गलामा भूपत भयहारी।
प्रभु का दुई कर्मा,
भूषण नाग विराजित, भूषण नाग विराजित, नागाम्बर तनमा।
तीन नयन मा कर कर ज्योत छ दिव्य सदा,
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, मृगमाछन गिरिजा।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला,
कल कल बचिन हरदम, कल कल बचिन हरदम, गंगा पुण्य जला।
ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै,
सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शुभ लीला प्रभु के।
वेद पुराण कथित छन् प्रभुको वर्णनमा,
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा।
सुर नर मुनि सब प्रभु कै निश दिन ध्यान गरी, शिव निश दिन ध्यान गरी।
परमानन्द मगन भई, परमानन्द मगन भई, मंथन पार तरी।
चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी।
नमस्कार दर्शक साथीहरू, आज पनि म तपाईहरुको सामने उपस्थित भइसकेको छु। कुराप्रसाद घुमाउरेको छेस्कोमा म सञ्चालक कुराप्रसाद घुमाउरे। र तपाईहरुलाई थाहा नै छ, हर आइतबार जहिले पनि अलास्काको टाइम 1 बजीदेखि 2 बजीसम्म म विभिन्न विषयहरू लिएर विभिन्न शीर्षकमा गफहरू गर्दै आइरहेको छु। भने आज पनि हामीले एउटा मान्छेहरूले सुन्दाखेरि अलिकति अनौठो हिसाबको सुनिन्छ, तर अनौठो होइन। हामीले यथार्थ चिजलाई खोजेका छौँ, हामीले कसैलाई निन्दा गरेका छैनौँ। र आजको विषयमा जो हिजो मैले प्रोमो छोडेको थिएँ कि शिवजीलाई दूध किन चढाउने अथवा त्यही दूध बाहिर बसेका, मन्दिरका बाहिर बसेका भिखारीलाई किन नदिने अथवा दिएमा के हुने, यी प्रश्नै माथिका प्रश्न भएको शीर्षक छ आजको। भने हामीले कसैलाई निन्दा गरेको होइन, हामीले यथार्थ कुराहरू आजको नयाँ पिँढीले प्राप्त गरोस्। अनि त्यहाँनिर चाहिँ जसरी भविष्यमा पनि प्राचीन कालदेखि हामीले शिव पशुपतिनाथलाई जसरी दर्शन गर्दै मान्दै प्राचीन कालदेखि आजसम्म आएका छौँ भने आगामी दिनहरूमा पनि त्यसरी नै पशुपतिनाथको चाहिँ दर्शन गर्दै जाउँ, तर नकारात्मक हिसाबले होइन, सकारात्मक हिसाबले। कतिजना साथीहरूले चाहिँ हिजोकै प्रोमोमा पनि कमेन्ट्स गरिसक्नु भएको छ, तर मलाई लाग्छ सायद अलिकति एउटा प्रश्न उठ्ने बित्तिकैमा नेगेटिभ सोच राख्नु राम्रो होइन होला भन्छु। हामीले त्यो हिसाबले होइन, हामी हिन्दू हौँ भने ब्रह्मा विष्णु महेश भनेपछि हामी सबैले जति पनि 5 ओममा पर्छौँ हामी सम्पूर्णले ब्रह्मा विष्णु महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर चाहिँ हामी भन्ने गर्छौँ, गरेका छौँ। भने यो चाहिँ फलानाले चाहिँ गर्दैन, यो चाहिँ शुद्ध हिन्दूले मात्रै, जो चाहिँ विष्णु भक्ति छ यसले गर्दैन, जो चाहिँ ब्रह्मा भक्ति छ यसले गर्दैन, जो चाहिँ शिव भक्ति छ उसले मात्रै यो नाम पुकार्छ र शिवको मात्रै प्रार्थना गर्छ, विष्णुको गर्दैन, विष्णुको मात्रै गर्छ ब्रह्माको गर्दैन, ब्रह्माको मात्रै गर्छ शिवको गर्दैन भन्ने यी चाहिँ हाम्रा सोचहरू मात्रै हुन्। जतिखेर जसले पनि जो हिन्दू हुँ म भन्छ त्यो व्यक्तिले ऊ साम्प्रदायिक हिसाबमा जाओस् अथवा जेनरली एउटा हिन्दूको हिसाबमा उसले जतिखेर पनि एउटा कुनै पनि मन्त्रहरू जब उसले उच्चारण गर्छ भने त्यतिखेर चाहिँ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवै महेश्वर, महेश्वर भनेको को हो त? विष्णु त होइनन्, ब्रह्मा त होइनन्, शिव नै हुन्। भनेपछि जुनैले पनि हामी यी पाँचवटा ओममा पर्नेहरूले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर चाहिँ हामी उच्चारण गरिरहेका हुन्छौँ। चाहे जति सुकै मान्छेहरूले जे सुकै गरे तापनि भने तापनि बाहिरी रूपमा, तर मन्त्र पढ्ने त आखिरी एउटै हो। भनेपछि धेरै साथीहरूले हिजो मलाई पर्सनली पनि कमेन्ट्स गरेका छन्। म अहिले तपाईँहरूलाई पर्सनल कमेन्ट्स पनि देखाउन पनि सक्छु यदि चाहनुभयो भने। निन्दा गर्ने साटो, भगवानको निन्दा गर्ने साटो परिवारको राम्रो हेरचाह गर्नु त्यही नै तपाईँको लागि राम्रो हुनेछ भनेर पनि लेख्नुभएको छ। तर मैले निन्दा गरेको होइन बाबा, कि यथार्थ रहोस्, तर आजका जुन चाहिँ पिँढीले जो चिज मागेका छन् नि, जुन एउटा प्रश्न सोधिएको छ भने त्यसको जवाब सही हुन जरुरी छ भन्नुको अर्थ त्यो हो। किन भन्दाखेरि अहिलेको आधुनिक संसारमा चाहिँ हाम्रा भाइ बहिनीहरूले चाहिँ किन दूध चढाउने पत्थरमाथि, किन मूर्तिमा ढोक्ने भन्छन् नि, तर यथार्थ कुरा खुलाइदियो भने त भोलि उनीहरूले नकारेर ए यस्तो होइन यो होइन भन्ने कुरो हुँदैन। जसले पनि एउटा कुरा राम्रो विचार गर्नुहोस् कि जतिजना पनि जुनै ठाउँमा पनि हुनुहुन्छ, तपाईँ चर्चमा जानुहोस् अनि त्यहाँनिर जिजसलाई त्यहाँनिर चाहिँ क्रसमा राखिएको छ, अनि त्यहाँदेखि यो चाहिँ को हो त भन्दाखेरि उहाँ चाहिँ हाम्रो परमब्रह्म हुनुहुन्छ अथवा उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर भन्नुहुन्छ। भनेपछि उहाँहरू नि हामी मूर्ति मान्दैनौँ, हामी मूर्ति ढोक्दैनौँ भन्छौँ, तर बाइबलमा पनि जुनै चिजमा पनि हेर्नु माथि छाप लगाइराखेको हुन्छ, त्यही छाप हो नि मूर्तिमा भए तापनि अथवा एउटा फोटोमा भए तापनि चिज त कुरो एउटै हो नि जता फर्काए पनि। तर त्यो बुझ्नलाई मात्रै जरुरी छ। हामीले फारसाइटेड भएर बुझियो भने केही नराम्रा चिजहरू, त्यस्तो गाह्रो हुने चिजहरू केही पनि छ जस्तो लाग्दैन। तर मान्छेहरूले मानिलिउँ म एउटा मात्रै एउटा हिन्दू, म कुनै मेरो साम्प्रदायिक छैन, म जेनरल हिन्दू भएँ, मैले चाहिँ ठ्याक्कै त्यो विष्णुलाई चाहिँ के बिहानै पछि घिउले नुहाउनै पर्छ मात्रै भन्ने खालको मैले प्रश्न उठाएँ भने चाहिँ नाना थरीका कमेन्ट्सहरू चाहिँ हाम्रा गुरुजनहरू, अब जसले संस्कृत लेख्न सक्छ, पढ्न सक्छ र बोल्न सक्छ भनेपछि उहाँहरू गुरु नै हुनुहुन्छ, किनभने हामीले त संस्कृत पढेका छैनौँ भने उहाँहरूले नाना थरी लेख्न सुरु हुन्छ। भगवानको निन्दा गर्नुभन्दा आफ्नो परिवारलाई हेर, किन टाइम वेस्ट गर्छस् भनेर भन्नुहुन्छ। त्यो भन्न खोजेको होइन नि, किन विष्णुको नाम लिने बित्तिकै चाहिँ जो चाहिँ श्री वैष्णवै होइन तर उसले चाहिँ विष्णुको नाम लिने बित्तिकै त निन्दा गरेको त होइन नि त। वास्तविक चिज के हो, उसले के भन्न खोज्दैछ वास्तवमा, त्यो कुरो बुझ्नका लागि धेरै जरुरी छ। र अझै पनि हामीलाई कतिसम्म लाग्थ्यो भने एउटा भुटानदेखि नेपाल अनि त्यहाँदेखि नेपालबाट पनि विभिन्न हाम्रा हिन्दू मन्दिरहरूमा गएर चाहिँ हाम्रो गुरुहरूले पठन पाठन गर्नुभयो जहाँसम्म लाग्दाखेरि, तर मलाई लागेन उहाँहरूले के पाठन पठन गर्नुभयो भनेर। अझै पनि उहाँहरूलाई थाहा नै छैन। ए भगवानको नाम लिने बित्तिकै उसका प्यारा भगवान भए मैले नाम लिइदिएँ भने अब उसको मन दुखी हो, उसले नेगेटिभ सोच्न सुरु भइहाल्छ। पोजिटिभ सोचेर गएर तपाईँले भन्न खोजेको के कुरा हो, तपाईँले भोलि गएर चाहिँ यो प्रश्न आयो भने तपाईँ के भन्नुहुन्छ भनेर त्यो हिसाबमा जाने हो भने कुनै पनि नेगेटिभहरू कहिले पनि हुँदैन। किन भन्नुहुन्छ भने जो चाहिँ क्रिस्चियनहरू चाहिँ मूर्ति पुज्दिन भन्नुहुन्छ, तर जिजस क्राइस्टलाई यसरी क्रस लगाएर चाहिँ उहाँ चर्चमा पनि राखेको हुन्छ नि, पहिला अलिकति टाउको निहुर्याएर भित्र छिर्नुहुन्छ, त्यही माथि हुन्छ दैलामा पनि राखिराखेको, त्यो मूर्ति पुजेको होइन। लगेर पैसा हालेर जनै सुपारी र फुलले त्यहाँनिर राखेर रातो टिका लगाइदिँदा मात्रै मूर्ति पुजिँदैन नि, मूर्तिलाई मानिँदैन नि। अर्थ धेरै किसिमबाट लाग्छन्, तर त्यो चाहिँ हाम्रो अझै पनि हाम्रो जो चाहिँ प्राचीन कालदेखि चलेर आएको हिन्दूले नि बुझेको छैन भने उनीहरूले कसरी बुझ्छन्? किन भन्नुहुन्छ भने मैले आज प्रचलित छ यो चिज, एकदमै धेरै तर्क वितर्कहरू चलेका छन् कि शिवलिङ्गमा दुध किन चढाउने भन्ने एउटा प्रश्न छ। त्यसको जवाब कोही सही गुरुले दिनुभयो चित्त बुद्धो आधुनिक संस्कारमा हुर्केका बालबच्चालाई भने भोलिदेखि कसैले दुध किन चढाउने भनौँ भने यो कारणले चढाउने भनेर हिजो जसले प्रश्न गरेको थियो त्यही व्यक्तिले भोलि गएर चाहिँ उसैले चाहिँ विरोधमा होइन फरमा चाहिँ उसले कुरा गर्न थाल्छ, यो कारणले चाहिँ दुध चढाउनु भने। किनभने धेरै कुरा छन् नि, सृष्टिदाता ब्रह्मा हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ विष्णु, अनि सङ्घारकर्ता हुनुहुन्छ, आवश्यक पर्यो भने चाहिँ शिव भनेर चाहिँ विभिन्न शास्त्रमा लेखिएको छ। भनेपछि यी तिनै चिजलाई छोडेर जाने को छ? विष्णु राम भनेर भन्छौँ, फेरि विष्णु नि को हुन् भन्दाखेरि चाहिँ कृष्ण हुन् भनेर भन्छौँ हामी, फेरि विष्णु को हुन् भन्यो भने शिव हुन्, रूप हो, विष्णुकै रूप हो। फेरि अब यतापट्टि गएर चाहिँ महादेव को हुन्? शिव हुन्। शिव को हुन्? विष्णु हुन्। शिव को हुन् भन्दाखेरि शिव पनि एक राम हुन् भनेर चाहिँ भनेको भेटिन्छ कति ठाउँमा। भनेपछि त्यो किन लेखियो त त्यो शास्त्रमा, यदि त्यही शास्त्रलाई मान्ने हो भने? र यथार्थ कुराहरू छन्। र आज हामीले ल्याएको वास्तविक कुरो के हो त भन्नुहुन्छ भने भनौँ शिवलिङ्गमा दुध किन चढाउने र बाहिर बसेका भिखारीलाई किन नदिने, दुईटै कुरा छन् नि। तर यदि राम्ररी बुझेर जाने, यसको सही आजको विषयवस्तुलाई सही एउटा एम के हो त, आजको टार्गेट के लिएर हो त भनेर हेर्ने हो अथवा भन्ने हो भने विविध छन्, धेरै प्रश्नहरू आउँछन् अनि धेरै उत्तरहरू पनि हुन सक्छन्। तर हामीले ती धेरै उत्तरहरूलाई पनि लिन सक्छौँ। तर के हो त भन्दाखेरि जो सानो एउटा बालक छ, जो अबुझ छ, त्यसले एउटा प्रश्न गर्यो भने जान्ने व्यक्तिले नजाने खोजेर जानेको छ भने सही जवाफ दिन जरुरी लाग्छ मलाई। किनभने भोलिदेखि उसले त्यही प्रश्नको लागि नदौडियोस्, फेरि त्यही प्रश्नको लागि भोलि खोज्न आवश्यक नपरोस् उसलाई पनि। किनभने यति धेरै विद्वानहरू हुँदा हुँदै पनि ने कुन विषयबाट, ब्रह्माको विषय लिने कि विष्णुको लिने कि कृष्णको, रामको लिने, रावणको लिने कि कसको लिने, महिषासुरको लिने कि शिवको लिने कि भगवान शिव भनेपछि सबैभन्दा पहिला जन्मिने बित्तिकै विचार गर्नु, भोलि गएर साम्प्रदायिक हुँदै हुँदै जानुमा अर्कै कुरा छ। जन्मिने बित्तिकै सबैले शिव नै मानेका हुन्छन्, यो ग्यारेन्टी हो, जतिसुकै जे नि भने पनि। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ फेरि त्यही चाहिँ शिवलाई चाहिँ दूध चढाउनु हुने अथवा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्दा चाहिँ हुने होइन। अनि के अरे रुद्री चाहिँ त्यो चाहिँ शिव गएर पढ्नै नहुने ए भन्छन् नि, त्यस्ता पनि त छन् नि। त्यो चाहिँ किन, के को लागि? ऊ चाहिँ गुरु भए उसले लेखेको अथवा उसले पाठ गरेका चिज चाहिँ पाठ गर्नै नहुने, कति अन्याय छ भने हामीले त्यस्तो अन्याय नहोस्। जो मन्दिरको बाहिर बसेका व्यक्ति छन् तिनीहरूलाई पनि अन्याय नहोस्, चाहे ऊ लङ्गडो होस्, चाहे आँखा नदेख्ने होस्, चाहे ऊ अन्धो, चाहे जस्तो पनि व्यक्ति होस्, उसमा पनि अन्याय नहोस् र भगवानमा पनि अन्याय नहोस्। अब म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ धेरै साथीहरूले मलाई हिजो कमेन्ट्स गर्नुभएछ। म एकचोटि त्यतापट्टि जान चाहन्छु कि के रहेछ, कस्तो रहेछ, किन त्यसो भन्नुभएछ भन्ने विषयमा चाहिँ म अलिकति आज तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। यहाँनिर के लेख्नु भएको छ भने साथीहरूले शिवको विरोध जस्तो लाग्यो, किनकि शिवको ठाउँमा भगवान मात्र भनेको भए असल हुने थियो, कतै तपाईँ विष्णु भएर यो प्रश्न तयार गरेको त होइन भनेर चाहिँ लेख्नु भएको छ। हेर्न चाहनुहुन्छ भने नि देखाउन पनि सक्छु म। भने हामीले त्यो भन्न खोजेका होइनौँ। हेर्नुहोस्, तपाईँलाई म कति साथीहरूले देखिसक्नु भएछ, मेरै प्रोफाइलमा छ भने जयनारायण अधिकारीजी, म तपाईँलाई यदि तपाईँ हेर्दै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँसँग गफ गर्न सक्छु। मैले त्यो भन्न खोजेको होइन। जो पनि जन्मेर जब आमा बाबा भन्दै जान्छ नि, त्यतिखेर यी को हुन् भन्दाखेरि जुनै सम्प्रदायको भए पनि, विष्णुको भए पनि, ब्रह्माको भए पनि, शिवको भए पनि देखाइदिए एउटा बालकले यो को हो भन्यो भने चाहिँ भगवान् शिव हुन् भनेर विष्णु मान्नेले पनि भन्छन्। भने म यति ठुलो भएको मान्छेले म कसरी ब्रह्माको, विष्णुको, महेशको चाहिँ कसरी म विरोध गर्न सक्छु? हेर्नु, तपाईँले कति गलत लेखिदिनु भएको छ, यहाँ तल पनि लेख्नु भएको रहेछ। फेरि मैले लेखेको थिएँ कि सर त्यसो भन्न खोजेको होइन भनेर मैले तपाईँलाई जवाफ पनि दिएको थिएँ र तपाईँले त्यस्तो दृष्टिकोणले नहेरिदिनु होला, म पुनः आग्रह गर्दछु। र हाम्रो के हो त आवश्यक, अनि हामीले भन्न खोजेका के हो आजको, अनि यो किन चर्चामा छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने यदि एउटा मन्दिरमा त्यहाँनिर भिखारीहरू छन्, जुनै मन्दिरमा पनि हुन्छन्, किनभने आवश्यक नै त्यही हो। भगवान्ले जो भगवानको भक्ति हो अनि जो भगवानका भक्तिहरू आउँछन् त्यहाँनिर भगवान्लाई देख्ने बित्तिकै भगवान्ले चाहिँ त्यो माथि पनि दया पलाइदियोस् है त माथि भनिएको हुन्छ र अनि ती भिखारीहरूले पनि त्यहाँनिर पाउँछन्। किनभने बस अड्डामा गएर अथवा मन्त्रालयको बाहिर बसेर भिख माग्यो भने कसैले पनि दिँदैन, माग्ने ठाउँ नै त्यहाँ हो भिखारीले पनि। भने अब दुध किन चढाउने भन्ने कुरामा दुध किन चढाउने भन्नतिर नगइकन एउटा कुरा, दुध चाहिँ यो कारणले चढाउने हो कि भगवान शिव यति रिसाए भने चाहिँ प्राचीन कालदेखि चाहिँ हाम्रो कथा यस्तो छ, हाम्रो शास्त्रमा लेखिएको छ, सजिलो छ, किनभने मान्छेहरूले पत्याउने खालको पनि एउटा उत्तर हो, अनि एउटा ए हो रहेछ कि क्या हो भन्ने एउटा त्यो पनि भान हुन सक्छ मान्छेहरूमा। तर त्यो चाहिँ छैन हामीमा, हामी त्यो चाहिँ गर्न चाहँदैनौँ। विरोध किन गरिस्, मेरा भगवानको भन्छौँ, कसैको मेरो भगवान हुँदैन। म कसैको पनि भगवान हो भन्दिनँ, किन भन्दाखेरि म गुम्बा पनि जान्छु, चर्च पनि जान्छु, मस्जिद पनि जान्छु, म अरू हिन्दू टेम्पलहरू सबै मन्दिरमा पनि जान्छु, किनभने मैले कहीँ जाँदा केही पनि फरक देखेको छुइनँ। भेष फरक छ त्यति मात्रै हो, तर ऊ पनि त्यही भगवान खोजिरहेको छ, ऊ पनि त्यही भगवान खोज्दैछ, उसले पनि त्यही भगवान खोज्ने, ऊ पनि त्यही भगवान खोज्ने भनेपछि फरक के छ? जहाँ गए पनि म जस्तो छु, जस्तो जन्मेर रहेको थिएँ त्यस्तै छु भने किन खोज्न चारपट्टि, आवश्यकतै छैन। क्रिस्चियनले पनि तिनै भगवान खोजिरहेका छन्, बुद्धले पनि तिनै भगवान खोजिरहेका छन्, अब यतापट्टि गएर चाहिँ मुसलमानहरू पनि तिनै भगवान खोजिरहेका छन्, हिन्दू पनि तिनै भगवान खोजिरहेका छन्। हिन्दूमा पनि अब त एउटा दुईवटा होइन, पाँचवटा हिन्दू भइसक्यो, छवटा हिन्दू छन्, उनीहरू पनि तिनै भगवान खोजिरहेका छन्। तर भरे गएर त टुङ्गिने त तिनै भगवान रहेछन् नि त, खोज्ने ठाउँ त त्यही रहेछ। भनेपछि किन लड्ने? लड्ने कुनै आवश्यकतै छैन। मैले त कुनै पनि भगवानको नाममा लड्ने ठाउँ त देखिनँ। किन के को लागि भन्नुहुन्छ भने एकचोटि चर्चमा जानुहोस् बुझ्नको लागि, अनि तपाईँहरूलाई थाहा हुन्छ त्यहाँनिर के भन्दैछन्, के भन्छन् उनीहरू। एक एक रुपियाँ दिनै पछि उठाएका हुन्छन्। अनि त्यो चाहिँ के को लागि हो, भगवान्को लागि भन्दाखेरि होइन, भगवान्लाई त किन चाहियो र, उसलाई त केहीको लागि चाहिँदैन, उसलाई राख्ने बस्ने ठाउँ बनाइदिएका छौँ। तर यहाँनिरको त्यो बिजुलीको बिल तिर्न, पानीको सरसफाइको लागि, अनि त्यसबाट रहेको सम्पत्ति छ भने कसैलाई हामी चाहिँ डोनेसन गर्छौँ कि कोही गरिबलाई। कति स्वच्छ दिमाग छ, कति स्वच्छ भावना छ। हाम्रा पनि भगवान्लाई दुधै चाहिँदैन, तपाईँ जतिसुकै जेसुकै भन्नुहोस्। र बिहानै के भन्छन् भगवान भन्दै बिहानै पुज्छन् जति पनि साम्प्रदायिक हिन्दू श्री वैष्णवहरूले, उसलाई पनि घिउ, दुध, चिनी, महले स्नान बिहानै गराउनुपर्छ भन्ने छैन। सक्नुहुन्छ भने गराउनुहोस्, छैन भने कहाँबाट गराउनुहुन्छ? ल तपाईँसँग दुध छैन अरे, गरिब हुनुहुन्छ, तपाईँसँग घिउ छैन अरे, तपाईँसँग केही छैन भनेपछि केले गर्नुहुन्छ? त्यो चाहिने चिज हो। त्यहाँ चाहिँ जोसँग सम्पन्न छ उसले गर्ने चिज हो, छैन भने पानीले स्नान गर्दा हुन्छ। भनेपछि शुद्ध जल लिएर गएर भगवान शङ्करको लिङ्गमा चाहिँ शुद्ध दुधले स्नान गराइयो भने पनि शुद्ध हुन्छ। मन पवित्र हुनु पर्यो नि, मनै पवित्र छैन भने लगेर तपाईँले घडा घडा चाहिँ अमृत खन्याउनुहोस्, कहिले पनि तपाईँको सफल हुँदैन तपाईँका इच्छाहरू। तर यो कुरा बुझ्नु भएन। एकैचोटि मलाई के लेख्नु भएछ भने यहाँनिर म तपाईँहरूलाई फेरि पढेर सुनाउँछु। यहाँ मुन्तिर लेख्नुहुन्छ, भगवान शालिग्राममा पनि त दुध, मह, घिउ, दही, मिश्री आदिले स्नान गराइन्छ, किन वैष्णवले चाहिँ शिवको निन्दा किन गरेको? बरु घरभित्र शिवलिङ्ग माथि पिसाब गर, तर भगवानको निन्दा नगर भन्न खोजेको हो भनेर चाहिँ लेख्नु भएको छ। हेर्नुहोस्, भनेपछि तपाईँ आफैले, हामीले त्यस्तो त सोचेका छैनौँ भने तपाईँ आफै कति गलत हुनुहुन्छ सोच्नुहोस्। तपाईँ एउटा भगवानको उयसमा हामी मन्दिरको कति हात दूरमा पनि पिसाब गर्नु हुँदैन भन्ने मान्छेलाई शिवलिङ्गमाथि पिसाब गरेर घरभित्र राखेर भन्नुहुन्छ भने तपाईँ त बहुत महान व्यक्ति हुनुहुँदो रहेछ, धेरै भगवानको भक्ति हुनुहुँदो रहेछ।
भन्ने मैले त्यो महसुस गरेको छु। अरू साथीहरूलाई कस्तो महसुस लागेको छ कमेन्ट्स हेरिदिनु होला। म यही आग्रह गर्न चाहन्छु र मेरो आग्रह पनि हो कि हाम्रो विषय एक भए पनि हाम्रा जुन चाहिँ उद्देश्यहरू भनेका विषयवस्तुलाई ठ्याक्क मेल नखान सक्ने हुन्छन् भरे गएर। हाम्रो त्यो होइन। शुद्ध दुधको साटो लगेर जल पनि चढाउनुहोस्, तर यदि शुद्ध मन छ भने भगवान प्रसन्न अवश्य हुन्छन्। मेरो भनाइ त्यो हो एउटा। अर्को कुरा के हो त भन्दाखेरि चाहिँ जहिले पनि हामीले भगवानको सेवा गर्छौँ, भगवानलाई दुध चढाउँछौँ, ब्रह्मालाई, विष्णुलाई, महेशलाई, कसैलाई पनि, सरस्वतीलाई। तर एउटा ठुलो मन्दिर छ, त्यहाँनिर तमामसँगले दुध चढाइन्छ भने त्यो दुधलाई किनभने शुद्ध हुन्छ, पत्थरमाथि हामीले दुध खन्याउँछौँ भनेपछि शुद्ध हुन्छ, दिनैपछि सफाइ गरिएको हुन्छ भनेपछि त्यो दुधलाई एक ठाउँमा कलेक्सन गराएर अनि त्यसलाई चाहिँ फिल्टर गरेर, किनभने फुलपातीहरू परेको हुन्छ, त्यसलाई चाहिँ थापक्क नै निकालेर साइड लगाएर चाहिँ त्यहीँनिर उठेका चामलहरूको चाहिँ बेलुका खिर ढकने बनाएर चाहिँ बाहिर रहेका चाहिँ ती गरिब दुखी जो चाहिँ निमुखा जो चाहिँ त्यहाँनिर भिख मागेर बसेका मान्छेहरूलाई दिनौँ दिन खुवाउनु भयो भने कति धर्म हुन्छ। हामीले दुध किन चढाउने मात्रै भन्ने कुरो होइन, त्यो दुधलाई पनि प्रयोग गर्न सिकौँ न भन्न खोजिएको हो, यो कुरो हो हाम्रो। तर बिना अर्थ जयनारायण अधिकारीजीले मलाई यति साह्रो घात गरेर लेख्नुभयो कि हामी त्यति साह्रो अनपढ होइनौँ, हामी निन्दा भगवान कसैको पनि गर्दैनौँ, न हामी विष्णुको गर्छौँ, न ब्रह्माको गर्छौँ, न महेशको गर्छौँ, न कुनै भगवतीहरूको गर्छौँ, कसैको पनि गर्दैनौँ, न कालीको गर्छौँ, कसैको पनि। अब एउटा हिन्दूभित्र भनेपछि हिन्दूलाई छोडेर पनि हामी कसैको पनि निन्दा गर्दैनौँ, किनभने जस्तो कर्म छ त्यस्तै फल हुन्छ भनेको छ नि शास्त्रमा। के पढ्नु भएको छ तपाईँहरूले सोच्नुहोस्। किनभने एउटा त्यो छ भने अर्को भनेको छ त, कार्य गर्दै जाऊ तर फलको आश नगर भनेको छ। तपाईँहरू आफै नै भन्नुहुन्छ, धेरै ठाउँमा पुराणमा सुनेको छु मैले तपाईँहरूकै मुखबाट, जो चाहिँ पढालेखा यी यसरी चाहिँ मजाले चाहिँ भगवान्का बारेमा चाहिँ लेख्न सक्नुहुन्छ भनेपछि उहाँले चाहिँ जहिले पनि बाहिर स्वच्छ रूपले देखाउटीमा चाहिँ भगवान्को एकदमै साक्षात् म चाहिँ आफू यो व्यक्ति चाहिँ जयनारायण अधिकारी चाहिँ साँच्चीकै चाहिँ भगवान्का भक्ति हुनुहुँदो रहेछ भन्ने बाहिर देखाएर भित्र चाहिँ शिवलिङ्गमाथि पिसाब गर्नुहुँदो रहेछ। मैले चाहिँ त्यही बुझेँ, किन भन्दाखेरि जो व्यक्तिले गर्छ त्यो व्यक्तिले त्यही चिज बोल्छ। किन भन्दाखेरि मैले कसैसँग बात गर्दै जाँदाखेरि अलिकति रिस उठेर तँलाई मार्छु भन्ने मैले प्रश्न निकालेँ, एउटा शब्द निकालेँ भने अब म के हो त भन्दाखेरि म राक्षस हुँ, म दानव भएँ। कसरी भन्दाखेरि मेरो आदत छ नि त मार्ने, त्यो भएर मेरो मुखबाट फुत्त मार्ने निस्क्यो। अर्थ बुझ्नुहोस्। भनेपछि जो चिज हामी बोल्छौँ नि त्यो खुद आफै गरिन्छ अनि मात्रै बोलिन्छ। किन भन्नुहुन्छ भने अब हामी जाँड रक्सी भाङ धतुरो यस्तो खायो उस्तो खायो ठस्स गनायो भन्छौँ नि, हामीले टेसै गरेको छैनौँ भने कस्तो गनायो गनायो भने के हो अनि कसरी थाहा हुन्छ, कसरी थाहा पाउनुहुन्छ भन्नुहोस् त, थाहा नै हुँदैन। भनेपछि जो चिज हामी बोल्छौँ त्यो चिज हामी खुद गरेका हुन्छौँ अनि मात्रै बोलिन्छ। भनेपछि जयनारायण अधिकारीजीले चाहिँ त्यस्तै गर्नुहुँदो रहेछ र उहाँले त्यही कमेन्ट्स लेख्नु भएछ। र सुधार्नु होला हजुर, तपाईँका आवाजहरू सुधार्नु होला। म यही भन्न चाहन्छु, हामीले कसैलाई निन्दा गरेको होइन। तपाईँलाई त्यस्तो लाग्यो भने फेरि पनि माफ माग्छु, माफ गर्नुहोला कि हामीले निन्दा गर्न खोजेको होइन। भगवान्लाई दुध चढाइन्छ भने त्यो दुधको पनि प्रयोग होस्, नालीमा गएर चाहिँ एकदम दुर्गन्ध नाली नबनोस्। त्यो स्वच्छ एक गौमाता ले दिएको दुध हो, त्यो दुधलाई सदुपयोग गरेर एउटा गरिबको, एउटा निमुखा जो असहाय व्यक्तिका मुखमा पर्यो भने जो माताले दिएको दुध हो, माता पनि सम्पन्न हुनुहुन्छ। किनभने कोही असहायको पेट भर्ने अवसर पायो मेरो दुधले आज भनेर, तर लगेर चाहिँ शिवलिङ्गमा चढाएर त्यो चाहिँ सिधै गएर चाहिँ नालामा पसेको छ भने चाहिँ त्यो चाहिँ भक्ति हुँदैन। जति नि जे जे सुकै गर्नुहोस्, निन्दा गर भन्नुहोस्, चाहे जे सुकै भन्नुहोस्, तर त्यो चाहिँ भक्ति हुँदैन, त्यो चाहिँ धर्म होइन। मेरो आत्माले भन्छ त्यो धर्म होइन। त्यही कारणले गर्दाखेरि हाम्रो उद्देश्य आजको यो हो कि जे चिज गरौँ, शिवलाई चढाउँ, विष्णुलाई चढाउँ, ब्रह्मलाई चढाऊ, जहाँ चढाऊ, जे गर, कोहीसँग तालुक छैन। तर जो चिज गएर वेस्ट नहोस्, त्यो चिजले चाहिँ देखेका छौँ हामीले। हेर्नुहोस् एकचोटि फेरि जहाँ पशुपतिनाथमा पनि गएर हेर्नुहोस्, जहाँ चाहिँ दुध चढाइन्छ धाराका धारा, त्यो दुध गएर चाहिँ सिधै चाहिँ बागमतीमा बगेको छ। कति वेस्ट छ त्यहाँ, त्यो चिजलाई हेरेको छ। जो गाईले दिनुभएको त्यो दुध हो, ती माता के सम्पन्न भइन्? गएर चाहिँ नालीमा पसेर चाहिँ उहाँ समुद्रमा बग्दाखेरि एउटा कोही गरिब मुखा व्यक्तिमाथि पर्यो त्यो दुध भने त आमा पनि सम्पन्न त भइन् नि त। जे भए पनि मेरो दुधले कोही बालकको आज पेट भरिएको छ, सन्तुष्टि प्राप्त हुन्छ माताको। भनेपछि हामी के का लागि यहाँनिर, के का लागि भगवान भगवान भन्छौँ हामी? यिनै चिजको लागि होइन। कसैलाई सम्पन्न गरौँ अथवा कसैलाई चाहिँ खुसी पारौँ कि मेरो भक्ति सुनोस् अथवा मैले भन्न खोजेका चिजहरू जानुन्, यही चिजका लागि त मान्छेहरूले भगवान ढोग्छौँ नि। आपत पर्दाखेरि ढोग्छौँ, आपत पर्दा सम्झिन्छौँ, ठेस नलागुन्जेलसम्म आमाको शब्द निस्किँदैन मुखबाट भन्छौँ हामी नि हो नि। भनेपछि आमा भनेर सम्झिने अवस्था पनि त ती कारणले आउँछन् नि। भने जहिले पनि सोच्नु पर्यो, किनभने आजको संसार त्यस्तो छैन जो हिजो थियो, प्राचीन कालमा जुन थियो त्यो संसार छैन अहिले। प्रुफ चाहिन्छ कति चिजमा, मान्छेहरूले त्यो माग्छन्। भने जहिले पनि सोचेर काम गर्नुहोस्, जे चिज काम गरिन्छ त्यसलाई दुरुपयोग नगर्नुहोस्। त्यो दुरुपयोग भएन भने कसैले प्रश्न उठाउँदैन कहिले पनि, मलाई जहाँसम्म लाग्छ। र यदि तपाईँहरू अहिले पनि हेर्दै हुनुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, कल गर्नुहोला, प्रश्न छ भने सोध्नुहोस्, जानेसम्मको उत्तर दिन्छु म, किनभने म त्यस्तो जान्ने मान्छे पनि होइन, र पनि म कोसिस गरिरहेको छु कि हाम्रा ससाना भाइ बहिनी अनि हाम्रो परिवार अनि हाम्रो समाजलाई एउटा सम्पन्नताका हिसाबमा अगाडि बढाउने, शिक्षित बनाउने अनि विकसित होस् हाम्रो समाज, हाम्रा बाबा आमा नजानेका कुराहरू जानुन्, त्यो होइन होला भन्ने चिजलाई ए हो रहेछ भन्ने पार्न जरुरी छ, तर सच्चाइ रूपमा, झुट बोलेर होइन। म तपाईँहरूलाई यहाँनिर अहिले यदि चाहनुभयो भने म देखाइदिन्छु, किन भन्दाखेरि प्रश्न गरेका छन् यत्रो महामासमा यति धेरै मान्छे छन्, लाखौँभन्दा बढी मान्छे भएको ठाउँमा एकजना बालकले चाहिँ प्रश्न उठाएको छ कि गुरुजी भगवान शिवलाई किन अथवा शिवलिङ्गमा दुध किन चढाउने, अर्थ मलाई खुलाइदिनुहोस् भन्दाखेरि चाहिँ एउटा संस्कृतमा मन्त्र टर्र भनेर चाहिँ यसको अर्थ थाहा छ भन्दा छैन, पहिला यसको अर्थ जानेर आइज अनि त्यहाँदेखि उत्तर दिन्छु भनेको छ। यदि ऊ जान्दथ्यो भने किन प्रश्न गर्थ्यो? महामूर्ख गुरु लाग्छ मलाई त्यस्तरी जवाफ दिनेलाई। सही जे अर्थ हो त्यो दिन जरुरी छ। किन भन्नुहुन्छ भने अहिलेको आधुनिक उयसमा चाहिँ सत्यपुराण भनेर भन्छन् मान्छेहरूले, भनेका छन्, त्यहाँनिर पनि लेखिएका छन् कि कलीले जब छुन्छ त्यतिखेर चाहिँ सबैभन्दा धेरै धार्मिकहरू चाहिँ मुसलमान हुन्छन् अनि जब मुसलमानहरू बढी हुन्छन् अनि त्यहाँदेखि काट मार झगडा यस्तै यस्तैले चाहिँ कलीले चाहिँ जित्दै जित्दै जान्छ र चाहिँ कली समाप्त भएर सत्ययुग सुरु हुन्छ। तर जो व्यक्तिले सही सत्य काम गर्छ, केही चिजलाई नराम्रो हिसाबमा जान दिँदैन, अनि जहिले पनि कीर्तन भजन भक्ति गर्छ अनि होम गर्छ, त्यसलाई कहिले पनि कलीले छुँदैन भनेर भनिएको छ त्यहाँ। तर त्यो सारा चिज त्यहाँनिर के कस्ता व्यक्ति चाहिँ त्यस्ता हुन्छन् कलीले छोएका भनेर त्यहाँ लेखिएको छ। तर हाम्रो गुरुजीहरूले अर्थ एकदमै खुलाएर चाहिँ यो भनिएको यो हो, यो भनिएको यो हो, यो भनिएको यो हो भनेर चाहिँ भनिदिनुहुन्न। मैले धेरैवटा पुराणहरू सुनेको छु, लगभग लगभग मैले 13वटा पुराण मैले सुनिसकेको छु भने त्यो अर्थ खुलाएको अहिलेसम्म मैले भेटेको छुइनँ। खुलाउनुहुन्न गुरुहरूले, किन हो त्यो मलाई थाहा छैन, अथवा केही होला त्यो हुँदा के हुँदो रहेछ भनेर त्यतापट्टि जान्छन् भनेर होला। जो चाहिँ दारी मात्रै राख्छ, जसले चाहिँ जुगा राख्दैन, जो सिख नभएको भनेको टुप्पी नभएको, जो लिङ्ग काटिएको हुन्छ, अनि त्यहाँदेखि जो चाहिँ केटा केटामा बिहे हुन्छ, केटी केटीमा बिहे हुन्छ, त्यस्ताहरूले चाहिँ त्यस्तालाई चाहिँ कलीले छोएको हुन्छ, ती चाहिँ कलीका भक्ति हुन् भनेर लेखिएको छ त्यहाँनिर। तर त्यो अर्थ बुझाउनुहुन्न, अहिलेसम्म बुझाएको भेटेकै छुइनँ मैले। कुन गुरुले बुझाएको छ? मैले जति 12-13वटा पुराण लगाएको ठाउँमा गएँ, देखेँ, सुनेँ, तर यसका अर्थ कसैले पनि खुलाएको छैन। भने यथार्थ कुराहरू छन्, खुलाउनु पर्छ अनि मात्रै थाहा हुन्छ यो नराम्रो चिज रहेछ, यता तन्किनु हुँदैन, यही हाम्रो सच्चा भक्ति यहाँ छ भनेर प्राप्त हुन्छ। तर त्यो त छैन हामीमा। भने बिना अर्थ एउटा के हो भन्दाखेरि टुप्पी मात्रै भनेर कसैले एउटा शब्द निकालिदियो भने अब घोर विरोध सुरु भइहाल्छ। कसरी भन्दाखेरि मानिलिउँ एकजना गुरुङ व्यक्तिले टुप्पी शीर्षक लिएर एउटा प्रोग्राम गर्नुभयो भने अब बाहुनहरूको हेरो खेरो पहिलो हुन्छ, साला तँ यस्तो तँ उस्तो, टुप्पी हामीलाई हेपेर चाहिँ बाहुनलाई तैँले यसो भनिस् भनेर भन्ने चलन छ। उसले के अर्थमा चाहिँ भरे गएर ऊ कहाँ टुङ्गिनेवाला त्यो सोच्नेवाला छैनौँ हामी बाहुन जाति, त्यति साह्रो लडेका। पहिला कार्यक्रम सकिन दिनु पर्यो नि। उसले टुप्पी त भन्यो, के भनेर टुप्पी भन्यो, टुप्पीको अर्थ के हो, उसले केमा अर्थ लाउँछ भरे गएर। सम्पूर्ण कार्यक्रमहरू सकिए पछाडि अनि कमेन्ट्स गर्नुहोस् न मजाले हृदयभरि, अनि पो एउटा चित्तबुद्धो कुरो हुन्छ। तर हामी त्यो छैन, टुप्पी भनेर चाहिँ बाहुनलाई हेपो गुरुङले भन्नु, मगरले हेपो, तामाङले हेपो भन्नु, उसले हेपो भन्नु, यसले हेपो भन्नु, त्यस्तो होइन। पहिला उसले टुप्पी राखो शीर्षक भने त्यसले के दिन्छ त भरे ज्ञान? सबै थोक भइसके पछाडि अनि गएर हामीले कमेन्ट्स गऱ्यौँ भने त्यो कमेन्ट्स लाइकको हुन्छ, मन पर्दो हुन्छ त्यहाँनिर। तर त्यो एउटा भनाइ छ नि, सुझ न बुझ, त्यो टोइलेटमा बुझ पूजा भनेको छ नि, हगन गौडी पूजा भन्थे क्या पहिला भुटानमा बुढाहरूको भनाइ हो, सुझ न बुझ हगन गौडी पूजा। अब मैले दुध किन चढाउने मात्रै भनेको थियो, नाना थरीका कमेन्ट्सहरू गर्नुभयो होइन। बुझेर अथवा तपाईँले यसलाई गलत अर्थ नलाइदिनु होला, यो भनेको यो है भनिदिनु थियो भने मलाई कति सरल हुन्थ्यो, मैले बोल्ने पनि सरल तरिका पाउँथेँ, साथीहरूलाई साथ सजिलो हुन्थ्यो। फलाना जीले चाहिँ मलाई यो कमेन्ट्स गर्नुभएको छ है, उहाँले चाहिँ अर्थ यो अरे है साथी हो, हामी यतापट्टि जानुपर्छ, हामी सरल तरिकाले पोजिटिभ वेमा जान सक्थ्यौँ। तर फर्स्टमै नेगेटिभले कमेन्ट्स गरिदिएपछि सकिगयो। अब एउटा कुरा के हो त भन्दाखेरि मैले ल केही गर्नु परेन, हामी कहाँसम्मका छौँ यो प्र्याक्टिकलमा छ। मैले आज एउटा चाहिँ केही भनेको छैन, त्यो अर्थ के हो कसैलाई थाहा छैन। मैले चाहिँ भेडो शीर्षक लिएर आएँ प्रोग्राममा भने अघि उहाँ सुरु भइहाल्छ कमेन्ट्स, काठाले यसो गर्यो यसो गर्यो, तँ काठालाई पख्न, तँ काठाले यसो गरेर नाना थरी। मैले भेडो राखेँ नि, के कुरामा हो पहिला बुझ्नुहोस् अर्थ। भोलि प्रोग्रामले केमा अर्थ लाउँदैछ, तर त्यो छैन हामीमा। अहिले त 21औं शताब्दी भयो भनेपछि कति एजुकेटेड छन् यहाँनिर मान्छेहरू, कति एजुकेटेड भइसके, त्यसलाई घुमाएर लगेर कहाँनिर टुङ्ग्याउँछन् भरे भरे अर्थै लागेन आफूले भने जस्तो भनी कति शर्मिन्दा होइन्छ। र विविध कुराहरू छन्, हेरिरहनु भएको छ। अहिले तत्कालै प्रोग्राम खोल्नु भएको छ भने यो कुराप्रसाद घुमाउरेको छेसको म सञ्चालक कुराप्रसाद घुमाउरे हुँ। अलास्काको एङ्करेजबाट 1 बजीदेखि 2 बजीसम्म हर आइतबार तपाईहरुको सामने आउने गरेको छु विविध विषयवस्तुहरू लिएर। र हर दिनको विषयवस्तुका साथसाथमा विषयमा डिस्कस गर्दै गर्दै हजुरहरूलाई हामी प्रश्न पनि सोध्ने गरेका छौँ र प्रश्नका साथसाथमा यदि तपाईहरुले उत्तर सही मिलाउनु भयो भने 50 रुपियाँको चेक, हामी गिफ्ट कार्ड नदिने भएका छौँ, चेक प्रदान गर्नेछौँ हजुरहरूको नाममा र यहाँबाट हामी पोस्ट गरिदिन्छौँ र उहाँबाट पैसा झिक्न सक्नुहुन्छ। र अहिले यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस् र आजको विषयमा तपाईँलाई जिज्ञासा छ, त्यस्तो लागेको छ कुनै भने मलाई कल गरेर भन्न सक्नुहुन्छ। जाने जतिको उत्तर दिउँला, नजाने बाबत खोजेर अथवा कोही जान्नेलाई सोधेर म अवश्य तपाईँहरूको सही उत्तर छ भने सही जवाफ खोज्न पनि म लाग्नेछु। तर उटपट्याङ प्रश्नहरू गर्नुभयो भने म त्यसको पछि लाग्न चाहदिनँ। त्यसैले गर्दाखेरि आजको विषय थियो शिवलिङ्गमा दुध किन चढाउने र गरिबलाई किन नदिने भन्ने कुरामा। हेर्नुहोस्, मैले अघि नै भने स्वच्छ दिल, स्वच्छ भावना, स्वच्छ हृदय भएको व्यक्तिले दुधै चढाउनु पर्छ भन्ने कहीँ पनि लेखिएको छैन। किन भन्नुहुन्छ भने धेरै गुरुहरूले के पनि भनेका छन् भने तिमी एउटा ब्राह्मण हौ, हिन्दू ब्राह्मण, यदि हिन्दू ब्राह्मण हौ तर तिमी त्यस्तै ठाउँमा पुगेका छौ भने र तिम्रो टिकाको पनि निन्दा हुन्छ भने तिमीले रातो टिको लाउनु पर्दैन। त्यहाँनिर चाहिँ पानीको शुद्ध मनले चाहिँ श्री सम्झेर पानीको टिका लगायो भने पनि टिका हुनेछ भनेर चाहिँ धेरै गुरुहरूले भन्नुभएको छ र मैले खुदै पनि सोधेको छु। र यस्तो ठाउँमा जाँदाखेरि चाहिँ मेरो टिकाको निन्दा हुन्छ, मेरो धर्मको भने त्यहाँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले घरभित्र जे गर्न सक्नुहुन्छ गर्नुहोस्, बाहिर नदेखाउँदा हुन्छ। तर जहिले पनि बिहान उठेर जब हामीले स्नान गरिसके पछाडि टिका लगाइन्छ त्यतिखेर चाहिँ शुद्ध भगवानको नाम लिएर चाहिँ पानीको टिका लगाएर हिँड्नुहोस् भनेर भन्नुभएको छ। भनेपछि दुध चढाउनु र शुद्ध मनले पानी चढाउनु गङ्गाजल के फरक पर्छ? केही फरक पर्दैन। तर मैले दिनै पछि लगेर त्यहाँनिर गङ्गाजल हाल्नुहोस् भन्न खोजेको पनि होइन। किन भन्नुहुन्छ भने दुध चढाउनुहोस्, तर जब लिटरभन्दा माथि दुध चढिन्छ र त्यो नाश हुन जान्छ भने शुद्ध एउटा नाला बनाएर चाहिँ त्यहाँबाट एउटा जर्किनमा कुनै चिजमा चाहिँ छानेर निकाल्नुहोस् अनि बेलुका त्यसलाई चाहिँ खिर ढकनेमा परिणत गरेर प्रसाद बनाएर चाहिँ बाहिर रहेका गरिब दुखी जनता अथवा जो निमुखा आँखा नदेखेका छन् उनीहरूलाई चाहिँ खान दिनुहोस्। भगवान पनि सम्पन्न भए अनि त्यहाँदेखि जो गरिब दुखीको हृदय सम्पन्न भयो तपाईँलाई पनि लाभ हुन्छ, भगवान पनि खुसी हुन्छन्। मैले कुनै भगवानको उसमा चाहिँ भनौँ विरोध गर्न खोजेको होइन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, जो जसको लागि पनि सरस्वतीको पूजा गर्नुहोस्, तर धेरै दुधहरू सङ्कलन हुने यति अवस्था छ भने त्यसलाई वेस्ट गर्न नदिनुहोस्। जब दुध चढाइसकिन्छ त्यसलाई छान्नुहोस् अनि त्यहाँदेखि त्यसलाई खिर ढक्कने अथवा केहीमा पनि मिष्टान्न भोजनमा परिणत गर्नुहोस् अनि त्यहाँदेखि बाँडिदिनुहोस्, वेस्ट पनि भएन। अनि जो गाई माताले दिएको दुध कसैका पेटमा गयो, कोही कसैको हृदय खुसी भयो, भनेपछि भगवान खुसी हुनुभयो। भगवान खुसी हुने बित्तिकै भनेको गौ माता पनि खुसी हुनुभयो। अनि जो व्यक्तिले दुःख गर्यो, छानबिन गरेर चाहिँ त्यो मिष्टाङ्ग भोजन बनायो अनि खाना दियो, उसको पनि हृदय सम्पन्न भयो, भनु खुसी रह्यो। भनेपछि काहीँ पनि गलत चिजहरू छैनन्। सोच्नुभयो र जान्नुभयो यति पनि। तर सबै चिजलाई नेगेटिभै नेगेटिभमा जानुभयो भने महागुरु भगवान विष्णु, भगवान ब्रह्म, भगवान शङ्कर पनि गलत थिए भन्ने अर्थ लाग्छ। कसरी भन्नुहुन्छ भने अब गलत कसरी थिए भन्ने मान्छेले अर्थ लगाउँछन्। यदि नेगेटिभमा गइयो भने 70 वर्षका ब्राह्मणले 7 वर्षकी गोमा ब्राह्मणीसँग बिहा गरौँ, 14 वर्षकी 7 वर्षकी भनेर चाहिँ हामी कथा पढेका छौँ नि। तर साँच्चै अहिलेको हिसाबमा हेर्ने भने त त्यो त गलत रहेछ भन्ने अर्थ लाग्थ्यो, तर त्यो थिएन। किन भन्दाखेरि भगवान शङ्कर भनौँ भोलेनाथ आफै यदि गएर गोमा ब्राह्मणीसँग ब्राह्मण भएर उसले शादी नगरेको थियो भने उसको साथी हुने थिएन, नहुने बित्तिकै त्यो राज्य चल्ने थिएन। त्यो कारणले त्यो भगवान्ले जानी जानी गएर चाहिँ गल्ती गरेको होइन, जानी जानी गएर चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो सम्पन्न गराएको हो, किनभने राज्य नमासियोस्, सन्तान नसकियोस् भनेर। अर्थ बुझियो नि? धेरै छन् नि सरल तरिकामा नेगेटिभलाई छोडेर पोजिटिभ हिसाबमा जाने हो भने सबै चिज राम्रा छन्, तर राम्रो चिजलाई पनि नराम्रोपट्टि ठेल्ने हो सबै मिलेर भने नराम्रा छन्। र त्यसले गर्दा जहिले पनि हामीले पोजिटिभ सोचौँ, नेगेटिभ होइन। जुन दिन हामी नेगेटिभ सोच्छौँ हामी आफै नेगेटिभ हुँदै जान्छौँ। हर चिजबाट, परिवारबाट नेगेटिभ होइन्छ, समाजबाट, अनि त्यहाँदेखि हुँदै हुँदै आफ्नो परम्पराबाट, आफ्नो देशबाट, धर्मबाट, हर चिजबाट चाहिँ हामी नेगेटिभ हुन थाल्छौँ। जब नेगेटिभ हामी हुँदै हुँदै गए पछाडि चाहिँ हामी नेगेटिभमै जान्छौँ। जब हामी नेगेटिभमै सोच्दा सोच्दै गएपछि हामीले कुनै ठाउँमा स्थान पाइँदैन। तपाईँ धर्म नगर्नुहोस्, कुनै भगवान नमान्नुहोस्, तर जे चिज मन्दिर ढोग्न आवश्यक छैन तपाईँले, तर त्यो उता फर्किँदाखेरि चाहिँ फलानाको मन्दिर भनेर यसो गर्नुभयो भने त्यो चाहिँ पाप हो। यादै नगरी हिँड्नुहोस्, तपाईँलाई कसैले पनि र भगवान्ले पनि यो चाहिँ पापी है मान्छे, यसले चाहिँ यसो गर्छ भनेर कहिले पनि भन्दैन। किनभने तपाईँको भित्री हृदय नेगेटिभ छैन, पोजिटिभ छ, स्वच्छ छ भने कहिल्यै पनि कसैलाई पनि त्यो दण्ड प्राप्त हुँदैन, यदि पोजिटिभ भावना लिएर हिँड्ने हो भने। तर नेगेटिभ लिएर हिँडिन्छ भने त त्यो त 100% हुन्छ, त्यसले त दण्ड प्राप्त गर्नै पर्छ, पाउने नै हो। भने जहिले पनि सोच्नुहोस्, जहिले पनि विचार गर्नुहोस् अनि मात्र बोल्ने लेख्ने गर्नुहोस्। र आजको कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ, हामीसँग मात्र 10 मिनट बाँकी छ। र यदि तपाईँ हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस्। यदि जिज्ञासा छन्, प्रोग्राम हेरिराख्नु भएको छ अथवा भर्खर खोल्नु भएको छ अथवा हिजोको जुन चाहिँ एउटा छोटो जानकारी हामीले प्राप्त गर्नुभएछ हजुरहरूले हामीले दिएको, त्यस मार्फत केही कुरा जान्नु भएको छ भने त्यसलाई पनि विचार गरेर तपाईँहरूले कल गरिदिनुहोस्। अनि त्यहाँदेखि आजको शीर्षकबारे अनि मेरो भनाइबारे टिप्पणी गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने मैले चाहिँ जुन चाहिँ प्रोग्रामै सुरु नभइकन आएका गलत टाइपका कमेन्ट्सहरूलाई मात्रै मैले पढेको हुँ। जो राम्रा कमेन्ट्सहरू छन् मैले पढेको छुइनँ। आवश्यक पर्दाखेरि आउँदा दिनहरूमा हामी पढ्न सक्छौँ, त्यस्तो गाह्रो कुरो होइन। तर प्रोग्रामै सुरु नभइकन अघि नै मैले भने नि, एकजना कोही पनि मगर, गुरुङ, तामाङ अथवा कोही पनि भोटिया भए, शेर्पा भए, कसैले पनि टुप्पी भन्ने एउटा शीर्षक निकालेछ भने नाना थरी हाम्रो बाहुन जातिहरूले ती व्यक्तिहरूलाई भन्ने चलन छ। त्यो छोडिदिउँ सबैभन्दा पहिला कि उसले शीर्षक त्यो राख्यो, अब त्यस पछाडि उसले के लेख्छ अनि के भन्छ त्यो जान्न सबैभन्दा पहिला जरुरी छ। जब उसले प्रोग्राम सके पछाडि हामीले टिप्पणी गरियो भने ती टिप्पणीहरू चाहिँ हृदयमा चोट लाग्ने हुँदैनन्। त्यो चाहिँ जो सदाबहारका लागि चाहिँ हामीले उदाहरणीय टिप्पणीहरू रहनेछन्। फलानाले यस्तो उदाहरणसहित दिनुभएको थियो भनेर चाहिँ आउँदा दिनहरूका प्रोग्राममा पनि हामीले राख्न सकिन्छ। तपाईँका प्रोग्राम भनौँ तपाईँको टिप्पणी नै हाम्रो लागि सबैभन्दा ठुलो वस्तु रहनेछ। त्यसले गर्दाखेरि नि म भनिरहेको छु तपाईँहरूलाई कि आउनुहोस्, कल गर्नुहोस्, अनि त्यहाँदेखि हामीलाई चाहिँ कमेन्ट्स गरिदिनुहोस्। आउँदा दिनहरूमा धेरै रोचक अनि सबैलाई राम्रो खालको महसुस हुने अनि ज्ञान प्राप्त शीर्षक अनि प्रोग्रामहरू ल्याउने अवसर पाऊँ भन्न चाहन्छु। हामीले कहीँबाट डोनेसन पाएर कसैले सहयोग गरेर तपाईँहरूलाई यो पोजिटिभ कुराहरू हामी दिइरहेका छौँ, त्यसरी होइन, किनभने यो एउटा समाजसेवा हो। मैले भनिरहेको छु, मैले समाजसेवाका नाममा धेरै थोक गर्दै आएको छु। मैले आफैले भन्नु के राम्रो होइन, किनभने आफैले भनेको राम्रो कुरा छैन, किनभने यहीँ पनि मैले धेरै कामहरू गरिराखेको छु समाजका लागि। आउँदा दिनहरूमा पनि एउटा समाज नपछडियोस्, अगाडि बढोस् अनि भविष्यमा राम्रो खालको कामहरू हुन् भन्ने सोच राखेको छु। त्यसले गर्दाखेरि जहिले पनि तपाईँहरूले कल गर्नुहोला अनि हामीलाई जे जस्ता तपाईँका कमेन्ट्सहरू छन् भनिदिनु होला, प्रश्नहरू छन् भनिदिनु होला। म यही आग्रह गर्न चाहन्छु। र अहिले मसँग धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, तर हामीसँग समय भनेको 6 मिनट मात्र रहेको छ। त्यसले गर्दाखेरि म यदि चाँडोभन्दा चाँडो तपाईँहरूले कल गर्नुभयो भने म तपाईँहरूको कललाई लिन सक्छु। आज अलिकति छोटो तरिकाले यदि हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस्, म तपाईँहरूका प्रश्नलाई छिटो लिन सक्छु अनि म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि नै म तपाईँहरूलाई अब आजका उद्देश्यहरू बताउनेछु। उद्देश्यहरू आजका के थिए त भन्दाखेरि हामीले सबैभन्दा पहिला पोजिटिभ सोच राख्न जरुरी छ भन्न चाहन्छु सबैभन्दा पहिला। अनि दोस्रो के हो त भन्दाखेरि हामीले जो चिज वेस्ट हुन्छ, नाश हुन जान्छ, त्यसलाई नाश हुन नदिउँ। जब हामीले नाश हुन दिँदैनौँ त्यो नि हाम्रो लागि सबैभन्दा पोजिटिभ सोच हो। जहिले पनि सकारात्मक सोच लिएर हामी हिँड्यौँ भने हामीलाई कहिले पनि जिन्दगीमा बाधा पर्नेवाला छैन। आजको खास सन्देश यो हो कि जे सोच्दाखेरि पनि सही सोचौँ, पोजिटिभ सोचौँ, गलत तरिकाले होइन। सकारात्मक हिसाबले सोच राखेर सकारात्मक हिसाबले अगाडि बढियो, सकारात्मक हिसाबले बोल्ने काम गरियो अनि कसैलाई पनि केही कमेन्ट्स गर्दाखेरि सकारात्मक हिसाबले गर्ने गरियो भने हामीले कहिले पनि जिन्दगीमा धोका पाइँदैन, दुःख पाइँदैन, प्रश्न उठ्दैन आफ्नो टाउकोमाथि, नाममाथि। र हामी सक्षम बन्न सक्छौँ। आजको खास उद्देश्य त्यो हो। र भनौँ शिवलिङ्गमा दुध किन चढाउने अनि गरिबलाई किन नदिने भन्ने विषय थियो। तर विषयमा त त्यो थियो राखेको हामीलाई कि जिज्ञासा होस् मान्छेमा भनेर। तर अघि नै मैले भन्ने कुराहरू सबै भनिसकेको छु। प्रोग्रामलाई फर्स्टदेखि हेरिदिनुहोस् अनि त्यहाँदेखि बुझ्नुहोस् कि मैले कुनै ठाउँमा बिचमा बोल्दै जाँदाखेरि केही गलत अर्थहरू लगाएको छु भने यो चिज चाहिँ तैँले गलत अर्थ लगाएको छस् भनेर कमेन्ट्समा लेखिदिनु होला भन्न चाहन्छु। र मैले तपाईँहरूलाई जहिले पनि जानुभन्दा अगाडि एउटा गीत छोड्ने गरेको थिएँ भने आज चाहिँ मैले आजदेखि चाहिँ अलिकति परिवर्तन ल्याएको छु। त्यसले गर्दाखेरि म बिचमा र फर्स्टमै गीतहरू भजनहरू केही पनि छोड्छु भने अन्तिममा चाहिँ म त्यसो गर्न अलिक नसक्ने अवस्थाको भएकोले गर्दाखेरि त्यसमा पनि म क्षमा चाहन्छु। र कसैले लेखेका गीतहरू छन् तपाईँहरूले सुन्न सक्नुहुन्छ, सुन्दै जानुहोला अनि कमेन्ट्स गर्न नभुल्नुहोला। सबैभन्दा पहिला मेरो यो हो भनाइ। र आजको अर्थ बुझिसक्नु भएको छ। वेस्ट हुने चिजलाई राम्ररी बनाउनुहोस्, छान्नुहोस्, त्यसलाई सदुपयोग गर्नुहोस्। सबैजना एक व्यक्तिले त्यो काम गरियो भने 50 व्यक्तिको हृदय खुसी हुने काम गर्नुहोस्। त्योभन्दा ठुलो धर्म केही पनि हुने छैन भन्दै म आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, हजुरहरूको दिन शुभ रहोस् र कमेन्ट्स गर्न नभुल्नुहोला। धन्यवाद।